कान्छी र मितेनी दाईको भेट भएको छ र भेट भएपछि सबै कुरा खुलेको छ। सबै कुरा कान्छीले मितेनी दाईलाई बताएकी छन्। हो दर्शकवृन्दहरू, जब मितेनी दाई नभएको बेलामा उनीहरूले विभिन्न पैसा माग्नको लागि ऋण दिएको हुनाले पैसा मितेनी दाई आउनुभन्दा पहिले मागेर आफूहरूले यताउता लुकाएर राख्न भनेर प्लान बनाएका थिए। हो दर्शकवृन्दहरू, मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले त्यस्तो प्लान गरेर गरगहना किनेर हो कि के गरेर कसरी राख्ने भनेर सागरलाई फोन गरेर जसरी पनि पैसा एकैचोटि तिर भनेर मितेनी दाईको मोबाइलमा म्यासेज गरेपछि उनीहरूले भने सागर भने गाउँमा पैसा लिन गएको थियो। गाउँमा जग्गा जितो राखेर ब्याङ्कबाट पैसा निकाल्न श्याम दाईलाई पठाएको थियो, तर श्याम दाईले खोजेर आउँदा सागर भने बेपत्ता भएका थिए। गुन्डाहरूले अपहरण गरेर कता जङ्गलमा लगेर दुःख दिइरहेका थिए। श्याम दाईले भने खोज्दा कतै पनि फेला पारेका थिएनन्, गाउँभरि खोज्दा पनि फेला पारेका थिएनन् र कान्छीलाई पनि सबै थोक थाहा थियो। र कान्छी भने अब मितेनी दाईलाई भेट्न भनेर मितेनी दाईको घर जाँदा भने त्यहाँ मितेनी भाउजू र मितेनी भाउजूकी दिदी त्यहाँ बसेको दृश्य हामीले देख्न सकिन्छ। उनीहरूले भने जसरी पनि पैसा ल्या तैँले दुःख पाउँछस् भनेर थर्काइरहेका र उनीहरूले पैसा मागेर कसरी अब हामीले युज गर्ने, कसरी लुकाउने भनेर सल्लाह गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी मितेनी दाई भने बाहिर गएको बेलामा कान्छी र सागरलाई यस्तो दुःख दिइरहेका थिए। कान्छीले भने आफू बिरामी हुँदा ऋण लिएका थिए मितेनी दाईसँग। यसरी अचानक एक्कासी सबै पैसा मागेपछि कान्छी र सागरलाई एकदम तनाव भइरहेर गाउँ सागर पैसा लिन गएको बेला गुन्डाहरूले पछि पछि लागेका थिए र घरै गएका थिए र सागरलाई छोड्दा पनि छोडेका थिएनन्। अनि अचानक भने सागर बेपत्ता भएको खबर कान्छीले थाहा पाएपछि भने कान्छी मितेनी दाईका घर जाँदा तिनीहरूको सल्लाह र ऊ गरेको सुनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीले जसरी पनि मितेनी दाईलाई खोजेर मैले सबै कुरा बताउँछु भनेर खोज्न जाँदा भने ती दुवैले अब पत्ता लगाउने भयो भनेर मितेनी भाउजू आत्तिएकी हुन्छन् र मितेनी दिदीले नआत्तिऊ, मैले आइडिया रचिसकेँ, पुरै अब लोकेसनहरू डिस्कनेक्ट बनाइसकेका हो, त्यसो हुँदा उसले केही पत्ता लगाउन सक्दैन भनेपछि मितेनी भाउजू खुसी भएकी थिइन्। हो दर्शकवृन्द, अब जसरी कतै फेला पारी भने अब सबै कुरा बताउँछ, त्यसलाई जसरी पनि फर्काएर ल्याउनुपर्छ भनेर उनीहरू फर्काउन गएका हुन्छन्। र कान्छीले पनि विश्वास गरिदिने, उनीहरूलाई फर्क हिँड दाइ आउनुभयो घर भनेर ढाँटेर जसरी पनि घर ल्याएर त्यसलाई उ गर्ने हो, एक ठाउँमा लगेर कुटपिट गर्ने भनेर प्लान बनाएका थिए। तर उनीहरूले घर फर्काइरहेका थिए। कान्छीले भने अरू नै बाटो अरू नै गल्तीबाट रहेको देखेर तपाईँहरूले मलाई घर लान खोज्नु भएको छैन भनेर भनेको हुन्छ। अनि उनीहरूले पनि घर हिँडिहालेको, अर्को बाटो हिँडिहालेको भनेर भनेर एकदम एकान्त ठाउँमा लगेर एकदम थर्काएर कुटपिट गर्न खोजेका हुन्छन्। हो दर्शकवृन्द, कान्छीले मलाई यसरी किन एकान्त ठाउँमा ल्याउनु भएको भनेर भाग्न खोज्दा फर्किन खोज्दा भने तिनीहरूले हातले त पछाडिबाट तानेर उसलाई कुटपिट गरे। अब तँलाई पैसा नदिँदासम्म तँलाई यसरी कुट्ने हो, तँलाई यसरी कुट्ने हो भनेर कुटिरहेको बेलामा अचानक मितेनी दाई कारमा आएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, कारमा आइसकेपछि मितेनी दाईसँग भेटेर सबै कुरा मितेनी दाईलाई बताएको हुन्छ र मितेनी दाईले भने यता मितेनी भाउजूलाई आएर थर्काएको मानव भएर मानवको व्यवहार गर्नुपर्छ, मैले पैसा यसरी हत्याउनु पठाएको होइन, मेरो मोबाइल मैले पहिले नै यसरी छोडेको थिएँ, यसरी यिनीहरूले जो बहाना गराएर हरायो भनेर म हतारमा जान पर्ने थियो, लेट भइरहेको थियो, त्यतिखेर अचानक मोबाइल हराएको बहाना बनाएर आफ्नो मोबाइल दिएर यसरी यस्तो हरकत गरेका थिए। हो दर्शकवृन्दहरू, यति गरेपछि उसले भने आफ्नो श्रीमती मितेनी भाउजूलाई कुटपिट गरेका छन् र एकदम कुटपिट गरेर डिभोर्स उसले भने मितेनी भाउजूले भने कान्छीलाई बहिनी बहिनी भनेर नाजायज सम्बन्ध गर्नको लागि हो, तिमीले मलाई जसरी पनि मलाई अब छोड्नलाई हो, मलाई छोड्नलाई यस्तो नाटक गरेका हौ, बहिनी बहिनी भनेर तिमीहरू दुईटा बिच केही सम्बन्ध छ भनेर शङ्का मानेको दृश्य हामीले देख्न सकिन्छ। अर्को मितेनी दिदीकी दिदी भने भागेकी छन्। हो दर्शक उनीहरू अचानक तिनीहरूको लफडा परिसकेपछि ऊ भने टाउको पन्चाउन भागेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शक, यसरी उसलाई त्यसरी कुटेर तँलाई अब मैले डिभोर्स दिन्छु भनेर मितेनि दाईले उसलाई गाली गरेको छ। उसले भने सम्पत्ति, मलाई सम्पत्ति चाहिन्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, विभिन्न कुराहरू शङ्का गरेकी हुन्छन् र उनीहरू भने सागर र कान्छी भने ल जाम कान्छी, यसलाई यहीँ छोडेर जाम भनेर उनीहरू घरतिर गएको दृश्य हामीले देख्न सकिन्छ। कारमा गएका हुन्छन् र सबै कुरा बताइसकेकी हुन्छन् कान्छीले। हो दर्शकवृन्दहरू, अब सागरलाई पनि यिनीहरूले अपहरण गरे भनेर सबै कुरा भन्छ। अनि त्यहाँबाट मितेनि दाईले मलाई माफ गर भन्दा कान्छीले माफ किन गर्ने हो, तिमीलाई मैले माफ गर्ने, तिमी त मेरो बहिनी हो, आफ्नै बहिनी हो भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनि दाईले यति धेरै माया गर्दा रहेछन् भन्ने कुरा भने हामीलाई कसैलाई थाहा थिएन। हो दर्शकवृन्दहरू, यति धेरै माया गरेर पैसा दिएका थिए, आपत परेको बेलामा सहयोग गरेका थिए। हो दर्शकवृन्दहरू, मितेनी भाउजूले यस्तो हरकत गरेपछि तिमीलाई एकदम दुःख भयो होला, तिमीलाई दुःख दिई त्यसको साटो मलाई माफ माग भनेका थिए। हो दर्शकवृन्दहरू, यसरी मितेनी भाउजूले बारम्बार दुःख दिएर अनि उता भने गुन्डाहरूलाई लगाएर सागरलाई गुन्डाहरूले अपहरण गरेको कुरा पनि बताएकी छन्। हो दर्शकवृन्दहरू, उता भने गुन्डाहरूले सागरलाई बाँधेर ढुङ्गामा बाँधेर तनाव दिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यसपछि भने यता भने कान्छीकी छोरीलाई पनि अपहरण गरेको जङ्गलमा घाँस दाउरा गर्न गएको बेला अपहरण गरेका रहेछन्। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। अर्को पार्टमा पुनः हाजिर हुनेछु। धन्यवाद।